र मस्ती टिभीको तर्फबाट चाहिँ आशिक र निरजलाई यो एकदमै सानो हेल्प हो होइन, र यो चाहिँ तपाईँहरू
Thank you. त्यस्तो गृह प्रवेश भन्ने चाहिँ अलिक क्रिस्चियन हो नि त, त्यस्तो हुँदैन। जे होस् स्वागत चाहिँ गर्नुभएको थियो, हुन्छ।
तर हामी चाहिँ त्यस्तोमा छैनौँ, किनकि हाम्रो चाहिँ फ्यामिलीको पनि सपोर्ट छ, साथीभाइहरूको पनि सपोर्ट छ, सारा व्यक्तिहरूको सपोर्ट।
फर्स्ट एपिसोडको सुटिङ चाहिँ सिद्धि, भोलि नै पर्सि चाहिँ प्रोमो आउँछ र गोलहरूमा चाहिँ रोल दिन्छु भनेर चाहिँ कुरा गरेको थियो।
प्रोमो सायद प्रोमो आउँछ,
अहिले केही वास्ता छैन, सो हामीले पनि केही केयर गरेको छैन।
पहिला
अनि अलिकति युज गरेको जस्तो लाग्दैन, जे होस् अलिकति हेल्पहरू चाहिँ पाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो।
प्लानिङ त छैन, तर अफर आयो भने छोड्दा चाहिँ छोडिन्न। स्टार्टिङमा भेट हुँदाखेरि कस्तो भएको थियो भन्ने कुराहरू याद आयो।
मस्ती टिममा स्वागत छ निरज र आशिकलाई।
Thank you.
धन्यवाद।
निरज अलिकति सेन्टी देखिरहेको छु मैले
हिजो राति अलि ढिलो सुतेको थिएँ, त्यही भएर।
है, किन लेट नाइट भएको थियो?
हजुर।
के थियो दुईजनाको स्पेसल के थियो क्या, पार्टी सार्टी सेलिब्रेसन
पार्टी भन्दा नि हामीले सानो प्लानिङ गरिरहेको थियो, अनि त्यही कसरी गर्ने भनेर त्यो छलफल गरिरहेको थियो।
के प्लानिङ भइरहेछ यो क्युट कपालको चाहिँ?
केही सरप्राइज छ?
कसको लागि छ त्यो सरप्राइज, दर्शकको लागि छ कि हाम्रो आशिकको लागि छ?
होइन, दुईजनाले नै हाम्रै अब फ्युचरमा के गर्ने भन्ने कुरा छ।
मतलब दर्शकको लागि चाहिँ सरप्राइज नै हो त्यो।
ओ वाउ, एकदमै खुसीको कुरा हो यो चाहिँ। तपाईँहरूले चाहिँ मैले यसो सुनेको युट्युबमा पनि अलिकति एक्टिभ हुने कि भनेर सोच्नु भएको छ अरे भनेर सुनेको थिएँ मैले, हो?
हजुर,
त्यसको लागि चाहिँ के प्लानिङ भइरहेछ?
हजुर।
त्यही हो, मेरो चाहिँ जुन आइडी छ नि त्यसमा जुन भिडियोहरूमा चाहिँ कपिराइट लाग्दो रहेछ, मलाई पहिला थाहा थिएन। सो त्यही कपिराइट लागेको कारणले चाहिँ मोनिटाइज हुनलाई अलिक गाह्रै भएर अनि फेरि नयाँ आइडी चाहिँ ओपन गरेको, अनि जे होस् हुन्छ जस्तो लागिरहेछ।
गीतहरू हाल्नु भएको छ तपाईँले। र मैले तपाईँको बेली डान्स पनि हेरेको थिएँ, ओ my God, यसरी कम्मर मर्काउनु भएको थियो कि अब लाग्छ त्यो कम्मर भाँचिन्छ। त्यो चाहिँ खासमा तपाईँले सिक्नु भएको थियो अथवा बच्चादेखि नै तपाईँलाई त्यो आउँथ्यो?
डान्स चाहिँ अलिअलि बच्चादेखि नै आउँथ्यो। सो जुन त्यो बेली डान्स चाहिँ मैले एक हप्ता जति चाहिँ सिकेको नै भन्नुपर्दाखेरि सिकेको नै हो। अनि सिकेको पनि अनि एक हप्तामा त त्यो एक्सर्साइज मात्रै हुन्छ, अनि मैले चाहिँ युट्युबबाटै हेरेर सिकेको।
सिकेको है। भनेपछि तिनै तिनै तपाईँले आफ्नो कलाहरूलाई चाहिँ युट्युब मार्फत अब चाहिँ दर्शक सामु पुर्याउने प्लानिङ गरिरहनु भएको।
हजुर, म कोर्स पनि लिन चाहन्थेँ। जब म इन्डियामा बस्दा नि मम्मीहरूले डान्समा नि सपोर्ट गर्नु भएन कि गर्नु पर्दैन भनेर मलाई पैसाहरू दिनुहुन्थेन, त्यसैले मैले लिन पाइनँ। त्यसैले युट्युबबाटै मैले हेरेर सिकेको। सो
यो बाहेक अरू कसरी चलिरहेको छ पछिल्लो समयमा लाइफ चाहिँ?
यो बाहेक त्यही हो अब इन्टरभ्यू।
एकदम धेरै माया त पाइरहनु भएको छ तपाईँहरूले दर्शकको, सबै जनताको भनौँ न, नेपाली जनताको होइन।
हजुर, एकदमै।
हजुर, त्यही मायाबाटै चलिरहेछ।
मायाले चल्दो रहेछ, चल्दो रहेछ निरज, मायाले चल्दो रहेछ।
त्योभन्दा पनि अब के भनौँ।
जे होस् त्यसले तपाईँहरूलाई थप ऊर्जा हौसला चाहिँ दिइरहेको छ।
हजुर।
हजुर।
र अर्को कुरा मैले अस्ति एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, त्यो इन्टरभ्यू हेरेर चाहिँ म एकदम इमोसनल पनि भएको थिएँ। तपाईँको आमाको, हजुरआमासँगै तपाईँहरूले दिनुभएको थियो र उहाँलाई चाहिँ एज अ बुहारी उहाँहरूले एकदम स्वीकारिसक्नु भएको छ। के छ गृह प्रवेश गराउने केही त्यस्तो प्लानिङ छ अथवा तपाईँले गरिसक्नुभयो?
त्यस्तो गृह प्रवेश भन्ने चाहिँ अलिक क्रिस्चियन हो नि त, त्यस्तो हुँदैन।
ओ
जे होस् स्वागत चाहिँ गर्नुभएको थियो, हुन्छ।
गरिसक्नुभयो है।
हजुर।
त्यो बेलामा कस्तो फिल हुँदो रहेछ, कस्तो किसिमको खुसी पाउनुभयो तपाईँले
एकदमै राम्रो, मतलब हुन्छ नि नयाँ ठाउँमा जाँदाखेरि अब कस्तो के होला भन्ने टाइपको, तर पुगिसकेपछि एकदम माया, मतलब यति धेरै माया अनि मतलब एकदम नै खुसी कि धेरै नै राम्रो लाग्यो।
है? तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्नो रिलेसनसिपलाई चाहिँ फ्यामिलीले त्यति सजिलै स्वीकार दिनुभयो, आमाको माया साथ पाउनु भनेको त एकदमै ठुलो कुरा हो होइन?
हजुर।
त्यो बेलामा के फिल गर्नुभयो?
खास गरी म चाहिँ अरूलाई हेर्छु अनि आफूलाई हेर्छु कि त्यसमा चाहिँ, किनकि अब कतिपय व्यक्तिहरू हुनुहुन्छ नि त हामी जस्तै, अनि उहाँहरूले चाहिँ अलिकति फ्यामिलीबाट पनि सपोर्ट पाउनु भएको छैन, अन्य व्यक्तिहरूबाट पनि सपोर्ट पाउनु भएको छैन, अनि आफूभित्रै अब घुटेर गुम्सेर बस्नु भएको छ नि त। तर हामी चाहिँ त्यस्तोमा छैनौँ, किनकि हाम्रो चाहिँ फ्यामिलीको पनि सपोर्ट छ, साथीभाइहरूको पनि सपोर्ट छ, सारा व्यक्तिहरूको सपोर्ट छ। अनि यो कुराले चाहिँ धेरै खुसी लाग्छ। लाइफमा चाहिँ एउटा भनौँ न फ्री भएर स्वतन्त्र पन्छी जसरी आकाशमा उड्छ नि, हो त्यस्तै खुल्ला भएको जस्तो फिल हुन्छ।
फिल भइरहेछ अहिले चाहिँ।
हजुर।
र अर्को कुरा चाहिँ जस्तो त सामाजिक सञ्जालबाट हिट भइसकेपछि नि, चर्चित भइसकेपछि पछिल्लो समयमा त सिरियल खेल्ने लहर पनि एकदम चलिरहेछ नि, तपाईँहरूलाई अफर आएको छ कि छैन त्यसरी?
हजुर।
कुनै
सिरियल हाम्रो चाहिँ वेब सिरिज बन्दैछ।
सिरियल हाम्रो आफ्नै छ, वेब सिरिज।
वेब सिरिज चाहिँ बन्दैछ,
हजुर, हाम्रो स्टोरीमै बनाएको हो त्यो, हामी नै छ त्यसमा नि। सो हामी त्यसको फर्स्ट एपिसोडको
त्यसको काम सकाइसक्नुभयो तपाईँहरूले?
प्रोमो सायद
सुटिङ चाहिँ सिद्धि, भोलि नै पर्सि चाहिँ प्रोमो आउँछ।
प्रोमो आउँछ।
एक दुई दिनमा आउँछ।
अनि नेक्स्ट विकदेखि चाहिँ उयो पनि आउँछ, एपिसोड पनि, फर्स्ट एपिसोड आउँछ।
यो बाहेक कुनै सिरियलहरूबाट अफर आएको थियो कि आएको थिएन?
छैन
छैन।
त्यो मतलब भन्नेले त अब भन्छ नै, त्यत्तिकै हो कि साँच्चीको थाहा छैन। जे होस् त्यो हुन्छ नि भद्रगोलहरूमा चाहिँ रोल दिन्छु भनेर चाहिँ कुरा गरेको थियो। अहिले केही वास्ता छैन, सो हामीले पनि केही केयर गरेको छैन।
पहिला चाहिँ तपाईँहरूलाई त्यसको प्रस्ताव चाहिँ आइरहेको थियो होस्।
त्यो पनि इन्टरभ्यू दिए बाफत चाहिँ भन्नुभएको थियो कि, अनि हामीले इन्टरभ्यू दिएन नि त, अनि
ओ भन्नाले तपाईँहरूसँग इन्टरभ्यू लिने र त्यसको सट्टामा चाहिँ उहाँले चाहिँ
तपाईँहरूलाई त्यहाँ पनि खेलाउन सक्छु भन्नु चाहिँ भएको थियो कि।
ए एकजना को हुनुहुन्थ्यो। ओके, र तपाईँहरूले यसअघि मस्ती टिममा दिनुभएको इन्टरभ्यूलाई पनि दर्शकले मन पराइदिनु भएको छ र फेरि यिनीहरूले चाहिँ इन्टरभ्यू मात्र लिन्छ, यिनीहरूको युज मात्र गर्छ भनेर दर्शकले मलाई गाली गर्न सक्नुहुन्छ होइन। सो धेरै त होइन
मैले कमेन्ट पनि हेरिरहेको थिएँ धेरैजनाको,
हेर्नुभएको थियो, के थियो त्यसमा?
मतलब हजुरको चाहिँ नहेरे पनि अरूहरूको चाहिँ हेरेको थिएँ कि मतलब यिनीहरूले आफ्नो लागि मात्रै युज गर्छ, केही उयो गर्दैन भन्ने कुराहरू चाहिँ मैले धेरैको कमेन्टमा चाहिँ पढेको थिएँ।
तपाईँलाई चाहिँ खास कस्तो लाग्छ, युज गरे जस्तो लाग्छ अथवा के लाग्छ यो पछिल्लो समय? र निरज राशीको चाहिँ बोलीको पनि उत्तिकै तारिफ भइरहेको हुन्छ, कहाँबाट सिक्या हो भन्ने कुरा पनि आइरहेको
त्यस्तो युज गरेको भन्दा नि अब युज गरेको चाहिँ अलिक भन्न चाहिँ मिल्दैन होला, किनकि अब मिडिया भन्नाले अब उहाँहरूकै मतलब थ्रुबाटै हामी हजुरहरूको माया पाइरहेछौँ, उहाँहरूबाटै गएर। सो अनि अलिकति युज गरेको जस्तो लाग्दैन, जे होस् अलिकति हेल्पहरू चाहिँ पाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो छ।
मिडियाबाटै सजिलो हुन्थ्यो होला लाइफ।
त्यो पनि अनि फेरि अर्को हिसाब चाहिँ के हुन्छ भने अब जसरी हामीलाई यति धेरै माया सपोर्ट अनि चिन्नु भएको छ, त्यो चाहिँ अब मिडियाको कारणले गर्दा नै चिन्नु भएको छ नि त। अनि त्यो कुराले गर्दा पनि चिन्ने मौका पनि पाउनु भएको छ भनौँ।
र इन्टरभ्यूमा मैले पनि कमेन्टहरू पढ्दाखेरि जस्तो निरजको लुक्सलाई चाहिँ धेरै प्रशंसा गरिरहनु भएको छ, हिरो टाइपको लुक्स भनेर। के प्लानिङ छ मुभी सुरु गर्ने? के प्लानिङ छ?
त्यस्तो प्लानिङ त छ हजुर, हजुर हजुर, प्लानिङ त छैन, तर अफर आयो भने छोड्दा चाहिँ छोडिन्न।
वेब सिरिज पनि गरिसक्नु भएको छ होइन, कलाकारितामा आउनलाई गाह्रो पनि भएन, केही छ त्यस्तो फ्युचर? गर्न चाहिँ गरिन्छ, फिल्म चाहिँ गरिन्छ।
हजुर हजुर,
ओके, तपाईँले चाहनुभएको कुरा चाहिँ पुरा होस्।
thank you
र मस्ती टिभीको तर्फबाट चाहिँ आशिक र निरजलाई यो एकदमै सानो हेल्प हो होइन, र यो चाहिँ तपाईँहरूलाई एक दुई दिनलाई चाहिँ खाजा पुग्छ
Thank you.
thank you.
Thank you.
र अरू हेल्पहरू त पछि भइ नै हाल्छ होइन। र तपाईँहरूको फ्युचर प्लानिङ जे जे छ त्यसको एकदमै सफलताको शुभकामना भन्छु म। र लास्टमा एउटा Question जोड्न चाहिहालेँ, जस्तो आफ्नो रियल स्टोरीमा नि तपाईँहरूले जुन एक्ट गर्नुभयो नि वेब सिरिजमा, रियल स्टोरीमै एक्ट गर्दाखेरिको फिलिङ्स चाहिँ के हुँदो रहेछ?
Thank you.
एउटा कुरो त अब स्टार्टिङमा भेट हुँदा फेरि फेरि फर्केर गयो होइन, स्टार्टिङमा भेट हुँदा फेरि कस्तो भएको थियो भन्ने कुराहरू याद आयो। अनि फेरि अब आफ्नो स्टोरी आफैले हेर्न पाउँदा चाहिँ अनि वाउ, आफ्नो स्टोरी पनि छ हजुर, गर्न पाउँदा चाहिँ वाउ, म मेरो स्टोरी पनि आफूले, मैले आफ्नो स्टोरी आफै निभाइरहेको छु भन्ने चाहिँ हजुर।
गर्न पाउँदा चाहिँ प्ले गरिरहेको छु भन्ने कुरा। आशिकलाई चाहिँ
त्यही हो, अब पुरानो कुराहरू याद आयो जे होस्। अनि आफ्नो आफ्नो स्टोरीमा आफू नै प्ले गर्नु पाउँदा चाहिँ अलिक खुसी नै हुँदो रहेछ।
हामीले त्यो तपाईँहरूको सुरु सुरुमा फेसबुकमा भएको कुराहरू चाहिँ देख्न पाउँछ कि पाउँदैन वेब सिरिजमा?
एकदम
स्टोरी चाहिँ तपाईँले नै लेख्नु भयो भने?
हजुर।
हो, खासमा त्यो स्टोरी
त्यसमा चाहिँ तपाईँले के देख्न पाउनुहुन्छ भने म चाहिँ कस्तो कस्तो थिएँ, मैले कसरी आफ्नो कुराहरू चाहिँ मेरो आमालाई भनेँ भन्ने कुराहरू, अनि हाम्रो चाहिँ कसरी भेट भयो भन्ने कुराहरू, हाम्रो कहानी चाहिँ त्यसमा देख्न पाउनुहुन्छ।
त्यो चाहिँ त्यसमा देख्न पाइन्छ। ओके, र आमाको कुरा आइहाल्यो, आमाले चाहिँ के भन्नुभएको छ? अब काठमाडौँमै बसेर स्ट्रगल गर भन्नुभएको छ अथवा तपाईँहरूलाई घरतिर आएर बस यहीँ के गर भन्नुभएको छ कि के भन्नुभएको छ सल्लाह चाहिँ?
सल्लाह चाहिँ आमाले घरतिर आउने भयो भने आऊ भनेर भन्नुभएको छ, तर आमाले पहिल्यैदेखि बोलाउनु भएको थियो, हामी नै नगएको घरतिर चाहिँ, किनकि हामीले चाहिँ अब उता अलिकति चितवन चाहिँ अलिकति गाउँ भएको भएर त्यता चाहिँ खासै जबहरूको लागि अलिकति गाह्रो छ, अनि हामी चाहिँ पहिला यहीँ आफू केही गरेर अनि बल्ल पछि सँगै बस्ने भनेर कुरा भइरहेछ।
ए तपाईँलाई चाहिँ कहाँ बस्न मन छ?
यहीँ ठिक छ,
निरजसँग काठमाडौँमै ठिक छ कि के अरे चितवनतिर गएर घरमा एज बुहारी भएर बस्नु मन छ?
यहीँ ठिक छ। नै अब हुन्छ नि, अब यहाँनिर भनेको जबहरू छ, जब गरिन्छ है, अब आफू कमाइन्छ अलिक। उहाँ भनेको अलिक जब पनि पाउन गाह्रै हुन्छ है। अनि अब उहाँ बसेपछि आमाहरूले सबै कुरा गर्नुहुन्छ, अनि आफू आफ्नो जब नभएपछि अलिकति जे कुरा पनि भन्नलाई उयो अलिक गाह्रै हुन्छ नि त, भन्न माग्नलाई। अनि यहाँ भएपछि चाहिँ अब कमाइन्छ, आफ्नो हिसाबले लाइन्छ, त्यही हो।
र पछिल्लो समयमा तपाईँहरूले जब इन्टरभ्यू दिनुभयो नि रेगुलर, त्यसपछि तपाईँहरूको काममा पनि एकदमै ह्याम्पर भइरहेछ भन्ने सुनेको थिएँ मैले, त्यो कन्टिन्युटी भयो कि भएन अहिले?
छैन आजसम्म त म सायद 1 मन्थ भइसक्यो, 1 मन्थ बढी भइसक्यो म अफिस नगएको।
किन? अब कहिलेदेखि जोइन गर्नुहुन्छ तपाईँ?
अब कहिलेदेखि भन्दा नि अब यो होलीको लागि उहाँहरू चाहिँ घर जाँदै हुनुहुन्छ, अनि सायद होली पछि नै हुन्छ होला, किनकि मेरो अफिस पनि होलीमा 5-6 दिन बन्द हुन्छ, उहाँहरू तराई जानुहुन्छ मेरो तराईहरू हुनुहुन्छ।
ए, तराईको हुनुहुन्छ भनेपछि तराईतिर त एकदम भव्य सेलिब्रेसन हुन्छ होलीको बेलामा त।
हजुर।
आशिकले चाहिँ जब गर्नुहुन्थ्यो गर्नुहुन्थेन अरे?
मैले जब अलिक जब चाहिँ भन्न मिल्दैन होला, त्यो गर्थेँ, कहिले काहीँ जान्थेँ सुटिङमा।
ए, सुटिङमै काम गर्नुहुन्थ्यो तपाईँले। ओके, र तपाईँहरूको जब छिटो नै कन्टिन्यू होस् र त्यो कन्टिन्यू भएन भने पनि अर्को राम्रो काम मिलोस्, हाम्रो चाहिँ आशीर्वाद छ र best wishes for your future. Thank you so much your टाइमको लागि।
Yes, thank you.
Thank you, thank you so much.
Thank you for watching us and please do not forget to like and subscribe this channel.